गत 2081 साल असोज 11 र 12 गते भएको भीषण वर्षा पश्चात विद्यालय भौगोलिक रूपमा भिरालो जमिनमा अवस्थित रहेको र सो वर्षाले विद्यालय भवन लगायतका वरिपरिका संरचनाहरू क्षतविक्षत रूपमा रहेको र सो विद्यालयमा त्रासपूर्ण अवस्थामा त्यहाँ बसेर पठन पाठनका क्रियाकलापहरू सञ्चालन भइरहेको थियो।
साह्रै गाह्रो छ नि तपाईँको, त्यो पहिरो नलाग्दा नि तपाईँको त्यहाँ बच्चा त तपाईँ हात लगाएर समातेर लानुपर्ने थियो सर। त्यो अलिकति पानी पनि चिप्लेर लड्ने सम्भावना धेरै छ त्यहाँ, त्यो धेरै गाह्रो जोखिम बाटो छ नि, त्यस्तो अप्ठ्यारो बाटोमा लानु पर्थ्यो।
जब त्यहाँ पानी पर्न थाल्थ्यो, पानी परेपछि हाम्रा बालबालिकाहरूदेखि हाम्रै मनस्थिति मानसिकता पनि अब केही भइहाल्ने हो कि, न पहिरो गइहाल्छ कि, वरिपरि चिरा परेको वातावरण छ, बच्चाहरू त्यो चिराबाट खसेर लडिहाल्छन् कि, घेराबेरा पनि थिएन। त्यो अवस्थामा शौचालय जानदेखि लिएर हरेक कुराहरूमा हामीलाई कठिनाइ थियो। प्लान इन्टरनेसनल नेपाल र सिड्स नेपालको साझेदारीमा चार कोठाको अस्थायी सिकाइ केन्द्र TLC बन्दाखेरि निर्धक्कका साथ हामी पठन पाठनका गतिविधि लगायतका विद्यार्थीहरूलाई पनि हामी सुरक्षित स्थानमा छौँ, सुरक्षित स्थानमा पढिरहेछौँ भन्ने एउटा अनुभूति भइरहेछ। हामी शिक्षक स्टाफहरू पनि हामी सुरक्षित रूपमा विद्यार्थीहरूलाई पढाइरहेछौँ, शैक्षिक गतिविधिहरू सञ्चालन गरिरहेछौँ भन्ने महसुस गरिरहेछौँ अहिलेको अवस्थामा।
यहाँ त तपाईँको यहाँ आइकन त धेरै आनन्द छ, अब खुल्ला छ, धेरै खुसी, सबै अभिभावक पनि खुसी हुनुहुन्छ। बच्चाहरू हो नयाँ स्कुल छ अहिले भने खुसी भएछन् बाबुहरू पनि, नयाँ स्कुल जाने हामी त भन्नुहुन्छ।
हामीले अस्थायी रूपमा शौचालयको व्यवस्था गरेका छौँ र खानेपानीको व्यवस्था भनेको धारो पानीको लाइन छ हाम्रोमा। त्यही पानीलाई हामीले शौचालयमा प्रयोग गर्ने र हात धुने, सबै हातगोडा धुनेहरू ड्रममा राखेर प्रयोग गरेका छौँ भने त्यही पानीलाई गाग्रीमा अथवा बाल्टिनमा थापेर त्यसलाई फिल्टरको माध्यमबाट विद्यार्थीहरूलाई कक्षा कक्षामा खानेपानीको सुविधा उपलब्ध गराएका छौँ। प्लान इन्टरनेसनल नेपाल र सिड्स नेपालको साझेदारीमा भर्खरै सम्झौता भएर ठेकेदार मार्फत ठेक्का प्रणालीमा चार कोठे विद्यालय भवन, वरिपरि ग्याबिङ तार जालीहरू, त्यसपछि शौचालय लगायतका भौतिक संरचनाहरू निर्माणको प्रक्रियामा छ। यो लगभग पुस मसान्तसम्म सक्ने भनेर ठेकेदारले हामीसँग जानकारी गराउनु भएको छ। त्यही अनुसारको चार कोठे पक्की भवन निर्माण अगाडि बढ्दाखेरि हामी असाध्यै नै खुसी छौँ।
तपाईँ यो त अस्थायी भयो होइन, अस्थायी यति राम्रो छ भने अब त्यो थाहै त कति राम्रो हुन्छ भन्ने त्यो त अब बनेपछि थाहा हुने कुरा हो, धेरै राम्रो हुन्छ भन्ने लागेको छ मलाई। त्यो तपाईँको संस्थाले त धेरै राम्रो गर्नुभएको छ, हेर्नु भएको छ, यसमा धेरै धन्यवाद दिन्छु त्यो संस्थालाई।
पहिरोका कारण क्षतिग्रस्त भएको विद्यालय भवनलाई यहाँसम्म सिफ्ट गरेर विद्यार्थीहरूको सहज पठन पाठनको गतिविधि सञ्चालन गर्नको लागि यहाँहरूले दिनुभएको योगदान, समाजलाई पुर्याउनु भएको यहाँको सहयोग र सद्भावप्रति हामी विद्यालय परिवार अत्यन्तै आभारी छौँ।